तपाईँको जीवनको खाँचो या तपाईँको जीवनको खोजाइ येशू ख्रीष्टले पुरा गर्न सक्नुहुन्छ। आमेन। हाम्रो जीवनमा थुप्रो कुराहरू छ जुन चाहिँ कुरा चाहिँ हामीले संसारमा मान्छेको कुरामा खोजेर हामीले भेटाउँदैनौँ, तर जसै प्रभुको उपस्थितिमा बस्छौँ, हामी प्रभुलाई महिमा दिन थाल्छौँ, त्यति बेला हामी सजिलो प्रकारले जीवनको गहिराका कुरालाई हामी बुझ्न थाल्छौँ। र म के कुराको विश्वास गर्छु भनेदेखिलाई तपाईँले जुन कुरालाई खोज्दै हुनुहुन्छ यो नयाँ वर्षमा, संसारमा धेरै अनुभव भयो त्यो कुरालाई खोजेको नपाएको, तर एउटा उत्साह दिन चाहन्छु, त्यो चाहिँ के हो भनेदेखिलाई प्रभुको उपस्थितिमा आउनुहोस्। जहाँनिर अनआन्सर्ड भएको, उत्तर नपाएको कुरा प्रभुको उपस्थितिमा फर्केर आउनुहोस्। त्यति बेला तपाईँको जीवनमा उत्तर, त्यति बेला तपाईँको जीवनमा विजयको कुरा तपाईँलाई देख्न सुरु गर्नुहुन्छ। आमेन। र जब तपाईँ तयारी हुनुहुन्छ, म के कुराको विश्वास गर्छु भने प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। र म विशेष गरिकन जति पनि लाइभमा हुनुहुन्छ तपाईँ युट्युबमा स्वागत गर्न चाहन्छु। र म तपाईँलाई धेरैलाई देखिराखेको छु, तपाईँले जय मसीह पनि भन्दै हुनुहुन्छ, म तपाईँलाई जय मसीह। र हामी जसै यो समयको निम्ति तयारी भइराखेका छौँ, प्रभुले म के कुराको विश्वास गर्छु भनेदेखिलाई प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। आमेन, आमेन। प्रभु शक्तिशाली काम गर्ने जीवित येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी विश्वास गर्छौँ त्यो कुरालाई हामी देख्न थाल्छौँ। जब हामी विश्वास गर्छौँ त्यो कुरा यथार्थ हाम्रो जीवनमा पुर्याउन थाल्छ। आउनुहोस्, हामी आफ्नो आँखालाई बन्द गरौँ र हामी वचनको निम्ति हृदयलाई तयारी पारौँ। प्रभुको उपस्थिति यस कोठाभित्र छ। हामीले आराधना गऱ्यौँ, जीवन र सबै कुराहरू समर्पण गरिकन हामीले आराधना गर्दाखेरि भन्यौँ, मैले तपाईँलाई रुवाएँ प्रभु, मैले तपाईँलाई छक्काएँ, मैले तपाईँलाई झुट बोलेँ, मेरो जीवनको थुप्रो कमजोरी कुरा घटी कमीहरू थियो, तर म रियल म्यान बनिकन तपाईँको अगाडि आइपुगेको छु। तपाईँले भन्नुभयो, तपाईँले आराधना गर्नुभयो, तपाईँको आराधना स्वर्गीयले सुनाइ भएको छ। अब एकछिन मुख खोलिकन प्रभुलाई भनौँ, प्रभु बोल्नुहोस्। तपाईँले जुन कुरा यो समय खोल्दै हुनुहुन्छ, जुन कुरा तपाईँले सिकाउँदै हुनुहुन्छ, आत्माको गहिराईभित्र पस्न दिनुहोस् भनिकन पवित्र आत्मासँग एकछिन मुख खोलिकन बोल्न सुरु गरौँ। मेरो प्रियहरू, यो अडिटोरियममा हुनुहुन्छ, तपाईँ युट्युबमा हुनुहुन्छ, एकछिन मुख खोलिकन प्रार्थना गरौँ। Lord, hallelujah. बोल्नुहोस् पवित्र आत्मा, बोल्नुहोस् पवित्र आत्मा, बोल्नुहोस् पवित्र आत्मा, बोल्नुहोस् पवित्र आत्मा। म सुन्नको निम्ति तयारी हुँदैछु। यो भवनलाई, यो ठाउँलाई एकचोटि म येशू ख्रीष्टको रगत लाउँदैछु। फेरि पनि यो बग्दै गरेको हावालाई म एकचोटि येशू ख्रीष्टको रगत लाउँदैछु। ए हावा, म तँलाई स्वतन्त्र हुने आज्ञा गर्छु येशू ख्रीष्टको नाम रगतमा। तँमा भएको बन्धन, तँमा भएको बोलिएको श्राप, तँमा भएको तन्त्र मन्त्र गरेका कुराहरूलाई म येशू ख्रीष्टको नाम रगतमा खारिज गर्दैछु। येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। म स्वतन्त्र घोषणा गर्छु, स्वतन्त्र घोषणा गर्दैछु। मुख खोलिकन मेरो प्रियहरू स्वतन्त्र घोषणा गर्न थालौँ। एकछिन मुख खोलिकन स्वतन्त्र घोषणा गर्न थालौँ, किनभने प्रभुले तपाईँले मलाई त्यो अख्तियार दिइसक्नु भएको छ। जस्तो तपाईँले मैले स्वतन्त्र घोषणा गर्दै गर्दाखेरि प्रभुको छुटकारा अनि जीवनका कुराहरू बग्न सुरु हुँदैछ। प्रिय पवित्र आत्मा अझै, प्रिय पवित्र आत्मा अझै यो ठाउँमा तपाईँको स्वतन्त्रलाई म घोषणा गर्दैछु। यो ठाउँमा जीवनका कुरालाई घोषणा गर्दैछु। यो ठाउँमा तपाईँको सामर्थ्यका कुरालाई घोषणा गर्दैछु। यो ठाउँमा शक्तिका कुरालाई घोषणा गर्दैछु। यो ठाउँमा तपाईँको महिमाका कुरालाई घोषणा गर्दैछु। येशू ख्रीष्टको नाममा रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। रिखेतेरिमी हिजक्रातालाबा रोकोतोरोबा साक्रातालाबा रिहिखेतेरिमी हेक्रेते रिहिखेतेरिमी हिजाक्राता रुहुकोतोरोमा हाजाक्रे रिहिखेतेरिमी हिक्रोतोरोबो साक्रातालामा हाक्रेते रिहिखेतेरिमी हिजक्रातामा यासी। सुन्नुहोस् पवित्र आत्मा, सुन्नुहोस् पवित्र आत्मा, तपाईँ यस्तो व्यक्ति यहाँनिर हुनुहुन्छ, तपाईँले आफूलाई एक्लो लोन्ली फिल गरिराख्नु भएको छ। तपाईँ थुप्रो मान्छेसँग हुनुहुन्छ, तर जीवन चाहिँ यस्तो एक्लो छ।
कोही पनि नभएको जस्तो नै तपाईँलाई फिल गरिराख्नु भएको छ। येशू ख्रीष्ट यो कुरा भन्नुहुन्छ, म तसित छु, म तसित छु, म तँलाई सम्हाल्छु, मेरो निगाह अनि कृपा तेरो जीवनमा छ भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। तैँले यो वर्षलाई लामो देखिराखेको छस्, तैँले यो कुरा भनिराखेको छस्, प्रभु यसरी चाहिँ म जिउन सक्दिनँ, यसरी चाहिँ मेरो जीवनलाई चुनौती भइराखेको छ। तपाईँले यो कुरालाई भन्दै हुनुहुन्छ, तर प्रभु यो कुरा भन्नुहुन्छ, यदि आज तैँले फैसला गर्छस् त मसित हिँड्छु भनिकन, यदि आज तैँले डिसाइड गर्छस् म तपाईँसँग नै अगाडि बढ्छु भनिकन, यदि तैँले यो कुरालाई बोलिस् भने म तँलाई साथ दिन्छु। यो वर्ष चाहिँ विजयको वर्ष, यो वर्ष चाहिँ रमाहटको वर्ष, यो वर्ष चाहिँ सामर्थको वर्ष म तेरो जीवनमा फर्काएर ल्याउँदैछु भनिकन प्रभु भन्नुहुन्छ। जो कोहीलाई यो कुरा भइरहेको छ तपाईँ आफ्नो ठाउँमा सट्टै उठ्नुहोस्। अहिले मैले जुन व्यक्तिको जीवनमा कुरा बोलेँ, ओके, यस जिजस, तपाईँले डेफिनेटली कुरा बुझेर उठ्नु भएको होला। तपाईँलाई लोन्ली भइरहेको छ, तपाईँलाई एक्लो महसुस भइरहेको छ, तपाईँलाई हार्ड टाइम भइरहेको छ। Yes Lord, yes Lord, hallelujah. प्रभु हेर्नुहोस्, यति विघ्न तपाईँका छोराछोरी रहेछ यस कोठामा, अनलाइनमा यति विघ्न तपाईँका छोराछोरी उभिएको छ, यस भनेको छ। म प्रार्थना गर्छु उनीहरूको हातलाई तपाईँले समात्नुहोस्, उनीहरूको हातलाई तपाईँले समात्नुहोस्। उनीहरूको लोन्लीनेसको जुवा येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। उनीहरूको जीवनमा दुष्टले ल्याएको जुवा येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। प्रभुका शान्ति अनि आनन्दले भरिदिनुहोस् प्रभु। प्रभु एक एकजनाको जीवनमा म तपाईँको रगत लाउँदैछु, तपाईँको रगत लाउँदैछु। यति बेला तपाईँको रगत लाउँदैछु। मुख खोलिकन तपाईँको जीवन प्रभुलाई समर्पण गर्न थाल्नुहोस्। तपाईँ उभिनेहरू, तपाईँ अनलाइनमा हुनुहुन्छ, मुख खोलिकन नि आफ्नो जीवनलाई नि डेडिकेट गर्न थाल्नुहोस् प्रभुको हातमा। प्रभुको हातमा जिम्मा दिनुहोस्। उहाँको हात छ, सुरक्षित हात छ। उहाँसँग जोडिँदै गर्दाखेरि तपाईँ धोकामा पर्नुहुन्न। उहाँसँग जोडिँदै गर्दै तपाईँ बन्धनमा पर्नुहुन्न। तर बन्धनमा परेकाहरूलाई उहाँले स्वतन्त्र पार्नुहुन्छ, चोटमा परेकाहरूलाई उहाँले निको पार्नुहुन्छ। उहाँले तपाईँको जीवनमा हाँसो अनि रमाहटलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। Lord, hallelujah. प्रभु तपाईँको त्यो विजयलाई, प्रभु तपाईँको त्यो शक्तिलाई, प्रभु तपाईँको त्यो सामर्थलाई म यतिलाई बोल्दैछु। भरिदिनुहोस्, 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 भरिदिनुहोस्। हरेकको जीवनमा त्यो शान्ति अनि शक्तिले भरियोस्। ल्याऊ त्यो शान्ति। प्रत्येक तपाईँको शान्तिलाई म घोषणा गर्दैछु, तपाईँको शान्तिलाई म घोषणा गर्दैछु यति बेला प्रभु तपाईँको छोराछोरीको जीवनमा तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद यति बेला त्यो विजयको लागि। तपाईँ बस्न सक्नुहुन्छ। म दोस्रो त्यो व्यक्तिलाई देखिरहेको छु। तपाईँ नि रिलेसनमा स्ट्रगल गर्दै हुनुहुन्छ। तपाईँको सबै छ, सबै कुरा मिलिरहेको छ, तर तपाईँको घरमा नि एउटा बार जस्तो भइरहेको छ, एउटा नदेखिने वाल, नदेखिने बार, अनसिन वाललाई तपाईँले देखिराख्नु भएको छ। जुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनमा नि तपाईँ र तपाईँको परिवारलाई अलग गर्दैछ। विचारको वाल, त्यो बारले नि तपाईँलाई नि छेलिराखेको छ। तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ, तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, प्रभु कहिले चाहिँ विजय आउँछ, कहिले चाहिँ छुटकारा आउँछ, कहिले चाहिँ मेरो प्रार्थनाको सुनाइ हुन्छ भनिकन तपाईँले भन्दै हुनुहुन्छ। तर पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, यदि आज तैँले सबै कुरा मेरो हातमा समर्पण गरिस् भनेदेखिलाई त्यो बारलाई म लडाइदिन्छु, त्यो बारलाई म लडाइदिन्छु। त स्वतन्त्र छस्। बोलीको बारलाई, चोटको बारलाई, भनाइको बारलाई, दोष लगाएको बारलाई म लडाइदिन्छु भनिकन प्रभु भन्नुहुन्छ। मेरो शान्तिले, मेरो विजयले, मेरो शक्तिले, मेरो सामर्थले म तेरो जीवनलाई ढाक्छु भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। को हुनुहुन्छ त्यो व्यक्ति?
जसले यो कुरालाई अनुभव गरिरहेको छ। ओके, मैले तपाईँलाई देखेँ। को हुनुहुन्छ त्यो व्यक्तिहरू? छिट्टै गरेर उठ्नुहोस्। Lord hallelujah, Lord hallelujah. म युट्युबमा पनि देख्दैछु, यो अडिटोरियमभित्र पनि देख्दैछु। प्रभुलाई यो कुरा भन्नुहोस्, तपाईँ उठ्नेहरूले, प्रभु म यहाँनिर छु, मलाई सहायता चाहिएको छ भनिकन मुख खोलेर बोल्न थाल्नुहोस् प्रभुसँग एकछिन। प्रभु सामर्थ्यले हुनुहुन्छ, प्रभु सामर्थ्यले हुनुहुन्छ। सामर्थ्यले प्रभुले तपाईँको जीवनमा कार्य गर्न सुरु गर्दै हुनुहुन्छ। सामर्थ्यले प्रभुले अमेलको बारलाई लडाउँदैछ, विचारको बारहरू लड्दैछ। यति बेला प्रभुले स्वतन्त्र ल्याउँदै हुनुहुन्छ। येशू ख्रीष्टको नाम रगतमा त्यो छेक्ने बारहरू लडेको होस्, अमेलका बारहरू ढलेको होस्, येशू ख्रीष्टको नाम रगतमा पूर्ण स्वतन्त्रलाई घोषणा गर्दैछु। येशू ख्रीष्टको नाम रगतमा पुरा स्वतन्त्र, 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 येशू ख्रीष्टको नाम रगतमा पुरा स्वतन्त्रलाई म घोषणा गर्दैछु यति बेला। येशू, येशू तपाईँले छुँदै हुनुहुन्छ, तपाईँले छुँदै हुनुहुन्छ, तपाईँले चङ्गाइ ल्याउँदै हुनुहुन्छ, तपाईँले शान्तिलाई स्थापित गर्दै हुनुहुन्छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझ खोलिएको होस् अनि पवित्र आत्मा तपाईँको महिमा भएको होस्। यो ठाउँलाई बग्दै गरेको हावालाई म ख्रीष्टको रगत लाउँदैछु। तपाईँको जीवन प्रभु तपाईँको रमाट परिवारभित्र बोल्दैछु। यो जीवनमा शान्ति आएको होस्, यो जीवनमा विजय आएको होस् अनि प्रभु तपाईँको त्यो विजयभित्र लम्कन सकुन्। प्रभु धन्यवाद, तपाईँले त्यो कुरालाई गरिसक्नु भएको छ। म सिल गर्दैछु। बस्नुहोस् तपाईँहरू। Oh, yes, Jesus. यहाँ यस्तो व्यक्ति हुनुहुन्छ तपाईँ, केही कुरा नि शरीरबाट बाहिर निस्केर जान खोज्दैछ धेरै समयदेखि। तपाईँले त्यो कुरादेखि, त्यो स्पिरिटदेखि नै स्ट्रगल गर्दै हुनुहुन्छ, तर त्यो कुरा गएको नै छैन, तपाईँलाई भइरहेको छ। कहिले चाहिँ म छुटकारा पाउँछु भनिकन प्रभु भन्नुहुन्छ, आज म तँलाई छुटकारा दिन्छु, आज म तँलाई छुटकारा दिन्छु। केही कुराले तपाईँलाई बाँधेको जस्तो, गरुङ्ग भएको जस्तो, तपाईँले जति प्रार्थना गर्दाखेरि पनि नि नसुनेको जस्तो तपाईँलाई त्यो कुरा भइरहेछ। तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ, लडन्त गर्दै हुनुहुन्छ। तर प्रभु यो कुरा भन्नुहुन्छ, म तँलाई स्वतन्त्र दिन्छु, म तँलाई स्वतन्त्र दिन्छु, म तँलाई स्वतन्त्र दिन्छु भनेर प्रभु भन्नुहुन्छ। तपाईँ को हुनुहुन्छ त्यो व्यक्ति? आज तपाईँले भन्नुहुन्छ, म त्यो व्यक्ति हो, म स्वतन्त्र चाहेको छु। म तपाईँलाई अगाडि बोलाउन चाहन्छु। यहाँ आउनुहोस् अगाडि, तपाईँ उभिने व्यक्ति यहाँ आउनुहोस् अगाडि। त्यो स्वतन्त्र चाहिने व्यक्तिलाई म अगाडि बोलाउँदैछु। म प्रायः प्रेयर टिमलाई अगाडि बोलाउँदैछु, फुल टाइम स्टाफहरूलाई। जीवनलाई समर्पण गर्न थाल्नुहोस् प्रभुको हातमा। एकछिन, धेरै समयदेखि तपाईँको जीवनमा लडाइँ भयो। पवित्र आत्मा यो कुरा भन्नुहोस्, म तँलाई स्वतन्त्र दिँदैछु। येशू ख्रीष्टको नाम रगतमा यी छोराछोरीहरूको शरीरबाट बाहिर निस्किआइज शैतान, सताउने आत्मा येशू ख्रीष्टको नाम रगतमा बाहिर निस्किआइज। येशू ख्रीष्टको नाममा रगतमा बाहिर निस्किआइज।
पवित्र आत्माको आगोले भस्म गर्दैछु। सडिदे, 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 सडिदे। यो शरीर चाहिँ तँ बस्ने ठाउँ होइन। यो ठाउँ चाहिँ, यो शरीर चाहिँ तेरो ठाउँ होइन। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यो शरीरबाट बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की। म येशू ख्रीष्टको नाम रगतलाई आज्ञा गर्दैछु। प्रार्थनाको टिमले प्रार्थना गरिदिन सुनेको शिरमाथि हात राखिकन येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु, छोडिदे। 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 पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। यहाँ तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको छातीमा नि बिचमा नै काँड लागेको जस्तै दुख्छ। अनि त्यो तपाईँलाई कोही कोही बेला अनुभव हुन्छ, मेरो चाहिँ काँडै रोपेको छ कि क्या हो भन्ने तपाईँलाई हुन्छ। को हुनुहुन्छ? छिटो गरी उठोस्। त्यस्तो खालको दुखाइ छ तपाईँको छातीमा छ। को? दुईजना हो दुख्ने? यहाँ अगाडि, यहाँ अगाडि बोलाउँछु। यो साइडमा, यो साइडमा, यो साइडमा, त्यो दुख्नेहरू यो साइडमा, यहाँनिर, यहाँ अलग्गै दुख्नेहरू छिटो गरी यहाँनिर। बत्ती 18 18 वर्षलाई दाबी गर्दै दुष्ट तैँले हिर्काएको बाणलाई म पक्रन्छु, म खेल्छु यो शरीरबाट। हटी, हटी। पवित्र आत्माको आगोले जलाउँछु। उखेलिकन त्यो घाउ भएको भागलाई म येशू ख्रीष्टको रगत लाउँदैछु अनि त्यो ठाउँलाई बन्द गर्छु। बत्ती 18 18 वर्षलाई दाबी गर्दै बन्द गर्दैछु। अब दुष्टले दुखाउँदैन, अब दुष्टले समस्या ल्याउँदैन। प्रभु तपाईँको चङ्गाइनी जीवनलाई यस छोरामाथि म रिलिज गर्दैछु। पुरा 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 बगोस्। Lord, hallelujah. तपाईँको देब्रे कान नि घोचेको जस्तो हुन्छ, लेफ्ट इयर। अनि तपाईँको नि त्यो नसोचौँ भित्रदेखि नि बाहिरसम्म दुख्छ अनि तपाईँलाई समस्या हुन्छ। को हुनुहुन्छ? माथि भाइ हो, छिटो आउनुहोस् तल। Lord, hallelujah, hallelujah. Rabba kuraba shaba baba. Rihike terimi hizikraha kataraba kurama shakata bayasi. विजय ऊ त्यो पर भन्दै भाइलाई प्रार्थना गर्दै प्रार्थनामा बस्नुहोस् एकछिन। पवित्र आत्मा प्रभुले कार्य गरिराख्नु भएको छ। उहाँलाई काम गर्न दिउँ एकछिन, उहाँलाई काम गर्न दिउँ एकछिन। पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै। निको पारिदिनुहोस्। यो कान निको भएकोस्, निको भएकोस्। यहाँ यस्तो लेडी छ जसको महिनावारी चाहिँ टाइममा हुँदैन अनि तपाईँलाई एक्सेसिभ ब्लिडिङ, रगत चाहिँ तपाईँको एकदमै बेसी समस्या छ अनि तपाईँलाई अहिले पनि समस्या भइरहेको छ। को हुनुहुन्छ? छिटो गरेर उठ्नुहोस्। म तपाईँलाई प्रार्थना गर्न चाहन्छु, प्रभुले हिल गर्न चाहनुहुन्छ तपाईँलाई। तपाईँ त्यो व्यक्ति हुने छिटो गरी उठ्नुहोस्। कोही हो? छिटो गरेर हात हल्लाउँदै आउनुहोस् त, तपाईँ हामी कुरा बुझौँ। कृषि म प्रार्थना गरौँ उनीहरूलाई। कोही हुनुहुन्छ अझै नछोडिनुहोस्।
प्रभुले त्यो चङ्गाई यति बेला बगिराखेको छ। म अनलाइनमा हेरिराखेको छु, तपाईँको जीवनमा त्यो समस्या छ भनेदेखिलाई प्रभुले निको पार्दै हुनुहुन्छ। यति बेला त्यो शक्ति, त्यो सामर्थ्य यति बेला बगिराखेको छ। महिमाका कुराहरू यति बेला खोलिराखेको छ। येशू ख्रीष्टको नाम रगतमा अझ खोलियोस्, अझ चङ्गाई पाएको होस्। त्यो चङ्गाईले जीवनलाई म यति बेला रिलिज गर्दैछु। प्रभु धन्यवाद, तपाईँको चङ्गाई बगिसकेको छ। प्रभु धन्यवाद, तपाईँको जीवन बगेको छ यति बेला। यो यस्तो व्यक्ति हुनुहुन्छ जसको नि जिउमा खटिरा छ, घाउ छ। को हुनुहुन्छ? तपाईँको शरीरमा घाउ छ, त्यसले तपाईँलाई समस्या भइरहेको छ। को छ घाउ हुने व्यक्ति? छिट्टो गरिकन आउनुहोस्। घाउ छ, घाउ हुने मान्छे छिटो गरी यहाँनिर उभिनुहोस्। यहाँनिर मैले यहाँ देखाएको सिधा ठाउँमा उभिनुहोस्। घाउ हुनेहरू ठिक छ छोरी, त्यहाँनिर ठिक छ। यता आउनुहोस् अङ्कल, माथि गरी आउँदैछ, म पर्खिँदैछु। ओके, घाउ हुनेहरू जति छिटो यहाँ उभिनुहोस्, छिटो यहाँ उभिनुहोस्। पुनम पनि हो, छिटो यहाँ उभिनुहोस्, एक ठाउँमा उभिनुहोस् सबजना पहिला। दुष्टताले ल्याएको प्रहार, दुष्टताले ल्याएको शक्तिलाई म येशू ख्रीष्टको नाममा रगतमा बाँध्छु। हटी हटी, यो शरीरलाई छोडिदे, यो शरीरलाई छोडिदे। ए घाउ निस्की, ए खटिरा निस्की, यो शरीरलाई छोडिदे येशू ख्रीष्टको नाम रगतमा। शिरदेखि पाइतलासम्म पूर्ण चङ्गाई नै जीवनलाई बोल्दैछु। प्रभु तपाईँको रगत लिन्छु, उहाँको शरीरमा तपाईँको रगत लाउँदैछु। पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। सेवकहरूले प्रार्थना गर्दैछ त्यहाँनिर छिटै गर्ने मडल। पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। कुर्कुचा दुख्छ तपाईँलाई, कुर्कुचा घोच्छ, कुर्कुचामा चाहिँ तपाईँलाई सोला हानेको जस्तै हुन्छ, काँटीले घोचेको जस्तै छ। कसको कुर्कुचा? को त्यो व्यक्ति? छिट्टो गरिकन उहाँलाई हात देखाउनुहोस्, छिट्टो गरिकन अगाडि आउनुहोस्। कुर्कुचा तपाईँलाई दुख्छ, छिट्टो गरिकन। म हिलिङ यति बेला बगिराखेको छ, त्यो चङ्गाईभित्र पसौँ अब हामी। प्रभुले त्यो कुरालाई खोलिराखेको छ यति बेला। कुर्कुचा दुख्ने व्यक्ति छिट्टो गरिकन अगाडि आउनुहोस्। तिङमो ओके, यहाँ प्रार्थना गर तिङमोलाई। यहाँ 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 उहाँ आउँदै हुनुहुन्छ, प्रार्थना गर, प्रार्थना गर। हुनु पर्का। येशू ख्रीष्ट तपाईँको नाउँमा तपाईँको रगत त यो दुखाइलाई, यो अनलाइनमा छ, यो घरभित्र छ, म येशू ख्रीष्टको नाउँमा रगत त हट मागेको देश। पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु। यही यस्तो व्यक्तिलाई प्रभुले मलाई देखाउँदै हुनुहुन्छ, कान पाक्छ अनि तपाईँको नि कानबाट चाहिँ पिप चुन्छ। कसको? कानमा घाउ छ, कानभित्र नि कान पाक्छ अनि पिप निक्लिन्छ। को हो? छिट्टो हात उठाउनुहोस्। कान पाक्छ अनि पिप। ओके, एकजनालाई मैले देखेँ, अरू कोही छ? कान पाक्छ र पिप, कान पाकेर पिप छ कसैको? यो अनलाइनमा कोही छ? म प्रार्थना गर्दैछु यति बेला, म प्रार्थना गर्दैछु। कोही छ? येशू ख्रीष्टको नाम रगतमा निको भएको होस्, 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 येशू ख्रीष्टको नाम रगतमा निको भएको होस्। Lord, hallelujah. Ramakata rabaha sakreteribi. Rihikitiribi hizakata ramakura bahasa baba. Rihikitiribi hitiribi hizekrahata bayasi. प्रभुको शक्ति बगिरहेको छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। म एक एकजनाको जीवनमा म तपाईँको रगत लाउँदैछु। म एक एकजनाको जीवनमा तपाईँको छुटकारा बोल्दैछु। म एक एकजनाको जीवनमा तपाईँको चङ्गाइलाई बोल्दैछु। स्पाइनल कर्ड येशू ख्रीष्टको नाममा रगतमा पुरा रीतिले निको भएछ, निको भएछ। नो प्रब्लम, येशू ख्रीष्टको नाम रगतमा पुरा रीतिले निको भएछ। पूर्ण चङ्गाइलाई बोल्दैछु। प्रभु धन्यवाद, जीवन बगेको छ, जीवन बगेको छ। धन्यवाद, महिमा तपाईँलाई भएको होस्। यो ठाउँलाई, यो भूमिलाई एकचोटि म फेरि पनि तपाईँको रगत लाउँदैछु। छुनुहोस्, चङ्गाइदिनुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। र तपाईँ प्रार्थना भइसक्ने व्यक्तिहरू गइकन आफ्नो ठाउँमा तपाईँ बस्न सक्नुहुन्छ।
र हामी 732 जना हामी युट्युबभित्र छौँ अनि तपाईँ बसिरहनुहुन्छ, अझै बढ्दैछ, बढ्दै हुनुहुन्छ। तपाईँको परिवारको साथमा बस्नुहोस्, किनभने प्रभुले त्यो महिमाको कुरालाई ल्याउँदै हुनुहुन्छ। बस्नुहोस् प्रभुको उपस्थितिमा मजाले, प्रभुले कार्य गर्दै हुनुहुन्छ। प्रभुको प्रेजेन्स छ यस ठाउँमा, प्रभुको शक्ति छ नि, प्रभुको शक्तिले नि काम गरिरहेको छ। जब पवित्र आत्मा प्रभुले काम गर्नुहुन्छ, उहाँलाई नि काम गर्न दिइराख्नुपर्छ। उहाँले जब काम गरिराख्नुहुन्छ त्यति बेला छुटकारा, चङ्गाई, जीवनको कुराहरू बग्दै गरेको हुन्छ। कतिजनालाई के भयो जस्तो हुन्छ, लाटेर नबस्नुहोस्, तर त्यो प्रेजेन्सभित्र बस्नुहोस्, जहाँ चाहिँ तपाईँको जीवनमा पुरा हुनु नसकेको कुराहरू पुरा हुन सुरु हुन्छ। जहाँनिर चाहिँ तपाईँले कहिले पनि देख्नु भएन त्यो ठाउँहरूलाई देख्न सुरु हुन्छ, किनभने महिमाका कुरा यति बेला यस ठाउँमा खोलिरहेको छ। आमेन। ओके, म अगाडि बढ्दैछु। म अस्तिको हप्तासम्म हामी प्रभुको प्रेमको कुरालाई चर्चा गरिराखेका थियौँ र आज म एउटा छुट्टै छ, तर आज I don't think मैले त्यति भ्याउँछु जस्तो त लागेको छैन टाइमले, तर म जति भ्याउँछु एउटा खण्डलाई मैले दुईवटा कुरालाई चाहिँ सेयर गर्न लागेको थिएँ, तर टाइम धेरै बितिसकेको कारणले गर्दाखेरि म एउटा पोइन्ट चाहिँ आज तपाईँको अगाडि चर्चा गरिसक्छु। हाम्रो जीवनमा चाहिँ के हुन्छ भनेदेखिलाई हामी बढ्छौँ, अलौकिक कुराहरू हाम्रो जीवनमा मनपर्छ, हाम्रो जीवनमा विजय मनपर्छ, हामी आशिषित हुन मन पराउँछौँ, हामी मन पराउँछौँ प्रभुले दिनुभएको सामर्थ्य अनि शक्तिलाई धारण गर्न हामी मन पराउँछौँ, प्रभुले ल्याउने, प्रभुले गर्नुभएको प्रतिज्ञा हाम्रो जीवनमा पुरा भएको हामी मन पराउँछौँ, हामी मन पराउँछौँ हाम्रो प्रार्थना सुनाइ भइकन उत्तर आएको हामी मन पराउँछौँ, हाम्रो घरानामा आशिष आएको, वृद्धि आएको सबै कुरा हामी मन पराउँछौँ। हामी कसैलाई नमन पर्ने कोही पनि छैन, सबलाई नै मनपर्छ। सबैको जीवनमा नै त्यो विजय प्रभुले ल्याउनुहुन्छ, सबैको जीवनमा नि प्रभुले राखेको महिमाका कुराहरू नि सबैको जीवनमा नै नि प्रभुले खोल्न चाहनुहुन्छ। तर त्यो ठाउँमा पुग्न नसक्ने एउटा कुरा छ। हामीले सबै कुरालाई चर्चा गर्दै गर्दै एउटा कुरालाई चाहिँ चर्चा गर्दैनौँ। अनि एउटा कुरा छ जसले चाहिँ तपाईँको जीवनमा हुने कुरालाई पनि एकैछिनमा नहुने बनाइदिन्छ। सुन्नुहोस् है, तपाईँको जीवनमा सबै कुरा हुन्थ्यो, उहाँको प्रतिज्ञा सही हो, उहाँले झुट बोल्नुहुन्न। हाम्रो परमेश्वर झुट नबोल्ने परमेश्वर हुनुहुन्छ। वचनले नै भन्छ हाम्रो परमेश्वरले गरेको प्रतिज्ञा उहाँले निश्चय नै पुरा गर्नुहुन्छ। करार आमेन भनिदिनुहोस् न। शैतानले सुनिकन लजाओस्, शैतानले सुनिकन डराओस्। अझै जोडले बोल्नुहोस् न, आमेन। उहाँले झुट बोल्नुहुन्न, उहाँले गर्नुभएको प्रतिज्ञा नि निश्चय नै पुरा गर्छ। तर नि त्यो जर्नीमा हामी हिँड्दै गर्दाखेरि प्रतिज्ञा पाएको मान्छे, आशिष पाएको मान्छे, विजय पाएको मान्छे, छुटकारा पाएको मान्छे भनौँ, अनि हाम्रो जीवनलाई नि प्रभुले अलग गरेको मान्छे भनौँ या अनोइन्टेड मान्छे भनौँ, हाम्रो जीवनमा नि जे पनि भनौँ, जुनै पनि ठाउँमा जुनै पनि क्षेत्रमा प्रभुले बुलाट दिएर राखेको मान्छेलाई म एड्रेस गर्दैछु यति बेला। त्यो व्यक्ति जस्तै अभिषेक किन नपाएकोस्, जस्तै बुलाट किन नपाएकोस्, प्रभुले नि त्यो व्यक्तिलाई अचम्म रीतिले चलाउन सक्नुहुन्छ, अचम्म रीतिले उनीहरूको जीवनमा कार्य गर्न सक्नुहुन्छ। उहाँले बोल्नु भएको प्रतिज्ञा नि अचम्म रीतिले उहाँले नि पुरा गर्न सक्नुहुन्छ। तर कुरा चाहिँ के छ भनेदेखिलाई नि त्यो कुरा बोलेको कुरा, गरेको प्रतिज्ञाको कुरा उहाँले राख्नु भएको ठाउँसम्म धेरै व्यक्ति पुग्न सक्दैन। त्यहाँसम्म त्यो मान्छे पुग्छु भन्छ, तर त्यो मान्छे पुग्न सक्दैन। के चाहिँ होला? कुन चाहिँ कुराले त्यो मान्छेलाई रोक्छ होला? अविश्वास पक्का हो। हजुर, बोल्दै जानुहोस् न। व्यभिचार पक्का हो। बोल्नुहोस् है, अरू कोही पनि रङ भएको छैन, सबै राइट छ। हजुर, नराम्रो आदत पक्का हो, अनाज्ञाकारी पक्का हो, घमण्ड पक्का हो, क्षमा दिन नसक्ने एब्सोल्युटली राइट पक्का हो। अरू कुन चाहिँ कुराले चाहिँ तपाईँलाई नि यो चाहिँ नि स्वभावहरू हो। तपाईँले जुन चाहिँ कुरा बोल्नुभयो यो चाहिँ मान्छेमा आउने स्वभावहरू, कसैमा त्यो स्वभाव हुन्छ, कसैमा त्यो स्वभाव हुँदैन। तर एउटा कमन कुरालाई चाहिँ नि म सेयर गर्न चाहँदैछु आजको साँझ, जुन कुरा चाहिँ हरेकको जीवनमा त्यो कुराले मान्छेलाई घात गरेको हुन्छ। के चाहिँ होला त्यो चाहिँ? हजुर, जोडले त आयो कताबाट हो, दिनामित छोरी रहेछ, गुड, पाप हो पक्का, एब्सोल्युटली राइट छोरी। अरू? हजुर, टेम्पटेसन पक्का हो, परीक्षा। अरू? हजुर, रिस छोड्नु नसक्ने पक्का हो। हजुर, आशा खतम हुने भनेको ओके पक्का हो है। आशा गरेको थियो पाएन, छल गरे मायाले। हजुर, यो स्वभावहरू हो। फेरि पनि म तपाईँलाई भने, तर कमन कुरा छ एउटा ग्राउन्ड, हामीले त्यो कुरालाई नि धेरैचोटि एड्रेस गर्दैनौँ, त्यो कुरालाई धेरैचोटि नि हामीलाई नि प्रचार गर्न मन लाग्दैन, त्यो कुरा धेरैचोटि हामीलाई नि हामीले त्यो कुरालाई हेर्दैनौँ, किनभने त्यो कुरा गर्दाखेरि नि मलाई कमजोरी बुझ्छ होला जस्तो गर्छ। म चाहिँ नि मैले त्यो कुरा बोलेँ भने नि मलाई पत्याउँदैन होला जस्तो हुन्छ। के छ होला, मैले अलिकति सजिलो बनाइदिएँ। पश्चाताप ओके, यो पनि राइटै हो। अर्को भरोसा राइटै हो। यत्रोजनाले त एकजनाले त करेक्ट आन्सर दिन्छ जस्तो भनेर पर्खिरहेको छु म। क्षमा नदिनु सकेको त्यो पनि राइटै हो। हजुर, जिद्दी पक्कै हो। बोल्दै हुनुहुन्छ, बोल्नुहोस् त। हजुर, यीशुलाई प्रेम नगरेको कारण त्यो पनि पक्कै हो। तर नि तपाईँहरू सबैजना पुग्नु भयो कि 99को छेउमा चाहिँ पुग्छ, तर त्यो 99मा चाहिँ नि लुडोमा चाहिँ नि साँप छ, स्वात्त झरेर 5मा झर्छ। फेरि 100मा पुग्ने कुरालाई म हजुर बिबी भाइले भन्दैछु, बिबी भाइ एकतालि जोडले पैसा पक्का हो, पैसा छैन भने पनि त हामी भन्दैन नि पैसा छैन भनेर, होइन भाइ? डराउँछ नि मान्छे, लाज भइहाल्छ। त्यो पनि होइन। हजुर, के चाहिँ छोरा? हतारिनु, ओके। टेम्पटेसन ठिकै हो छोरी। हजुर, कन्फेसन, ओके। कन्फेसन स्वीकार नगर्ने कुरा, मलाई हामी धेरैचोटि स्वीकार गर्दैन, त्यो पनि राइट हो। सबले नभनेको चाहिँ होइन है, भनेकै हो, तर गुदीमा चाहिँ आइपुगेन। के अरे डियर? उपस्थितिमा नबस्नु, ठिकै हो बुढिया, मेरो बुढीले पनि ट्राई दियो, गुड ट्राई। हजुर, सत्य कुरा बोल्नु नसक्ने, ट्रुथ बोल्नु नसक्ने है। धेरैचोटि हामी झुटको सहारा लिइराखेको हुन्छौँ, सत्य कुरा ल्याउनु नसक्ने हुन्छ, त्यो पनि राइटै हो। तर त्यो पनि 99मै आइपुग्यो। प्रभुलाई चिनेर पनि विश्वास नगर्ने, ऊ पर छिटो जोडले अब हरायो। आफ्नो गल्ती कसैसँग सेयर नगर्नु, त्यो पनि राइट हो। एकछिन यहाँबाट केही आवाज आयो सानो, कसले के भन्यो? के भन्यो छोरी? उभिनु त। एब्सोल्युटली राइट, ताली मारिदिउँ न हौ। डर, फियर चाहिँ चर्चा गर्दैन कसैले पनि। जीवनमा नि मान्छेको जीवन चाहिँ भन्छ, थुप्रो कुराहरू गर्छ, थुप्रो प्रतिज्ञा गर्छ, थुप्रो कुरा छ भनेको जस्तो गर्छ, प्रिटेन्ड गरिराखेको हुन्छ। तर त्यो मान्छेभित्र नि प्रभु बोल्दा बोल्दै त्यो मान्छेभित्र नि प्रभुको प्रतिज्ञा आउँदा आउँदै त्यो मान्छे नि प्रभुसँग हिँड्दा हिँड्दै पनि नि एउटा आत्माले मान्छेलाई तल लडाउनु सक्छ। त्यो चाहिँ हो डर हो। के को आमेन हो त्यसको लागि? अब नबुझिकन आमेन भनेछु म यहाँ अगाडि बोलाउँछु। गल्तीमा आमेन भन्नु भएन नि त हो, यस्तो हुन्छ। 9 बजीसम्म बोल्छ अब तपाईँहरूसँग। डर मान्छेको जीवनमा चाहिँ फियर छ। मान्छेको जीवनमा चाहिँ नि हरेक व्यक्ति माथि पुग्छ, तर उसको जीवनमा सम्पन्नता आओस्, उसको जीवनमा सबै कुरा ठिक होस्, तर पनि त्यो मान्छेभित्र काहीँ न काहीँ डर छ, काहीँ न काहीँ त्यो मान्छेको जीवनमा नि डरले गर्दाखेरि नि त्यो मान्छे नि काहीँ न काहीँ चुक्छै चुक्छ। मैले यो अगमबानी बोलेको होइन, यसलाई काट्नुहोस् तपाईँको जीवनमा छ भनेदेखिलाई, तर तपाईँको जीवनलाई चेक गर्नको निम्ति नि म यो कुरालाई बोल्दैछु। तपाईँको जीवनमा प्रतिज्ञा छ, तपाईँको जीवनमा बुलाहट छ, तपाईँको जीवनमा नि प्रभुले अगाडि बोलाउँदै हुनुहुन्छ, तर बुलाहट पायो भने के हुन्छ? अगाडि बढ्दाखेरि के हुन्छ? मलाई पत्याउँछ के? मेरो जीवनलाई प्रभुले साँच्चै चलाउँछ के? मेरो जीवनमा साँच्चै यो कुरा भनेको जस्तो हुन्छ कि? मान्छेको जीवनमा चाहिँ नि शत्रुले नि खेल्नु सकेको एउटा ठाउँ चाहिँ हो, डरको ठाउँ हो। अनि जति पनि हामी भन्छौँ प्रभु म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई अगाडि बढ्छु, म अलौकिक कुरालाई देख्ने व्यक्ति बनिन्छु, मेरो जीवनमा राखिएको प्रतिज्ञा पुरा हुन्छ, मेरो जीवनमा बोलेको नि अगमबानीका कुराहरू नि पुरा हुन्छ, म देख्छु त्यो कुरालाई, म राज्य गर्छु तपाईँ भन्नुहुन्छ, तर पनि तपाईँको जीवनमा नि डरले सताउँछ सताउँछ। आज मैले नि कसैलाई सोधेँ अरे तपाईँलाई डर लाग्छ भनेर सोधेँ नि, मलाई थाहा छ केटाले ढाँट्नु सुरु गरिहाल्छ, मलाई डर लाग्दैन। भूतको चाहिँ होला, तर जीवनको डर छ त अन्त, बुढीले छोड्छ भन्ने डर छ त अन्त, बुढाले छोड्छ भन्ने डर छ त अन्त, कामबाट निकाल्छ भन्ने डर छ त अन्त, ब्याङ्क उड्छ भनेर डर छ त अन्त, थुप्रो क्षेत्रको नि संसारको नि हरेक जुन जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ, तपाईँको जुन जुन ठाउँमा तपाईँ नि प्रत्येक दिन उभिनुहुन्छ त्यो ठाउँमा डर छ। हवाई जहाजमा चढ्दाखेरि डर हुन्छ, पुग्छ के हो? हजुर रामसिंह आइपुग्नु भयो भाइ, यहाँ आइपुग्नु भयो नेपालबाट आन्टी र भाइ, हवाई जहाजमा आएको नि त होइन भाइ, तर चढ्दाखेरि डर लाग्छ लाग्दैन भन्नुहोस् त, पुग्छ के हो यो त? फियर। सुन्नुहोस्, हामीले छानेकै कुराभित्र पनि डर छ। म कतिचोटि हवाई जहाज चढ्दाखेरि डर लाग्छ, यसो हेर्छु थोत्रे न थोत्रे देख्यो भने के हुन्छ, पुग्छ के हो यो त? अनेस्ट कन्फेसन। धेरैचोटि मान्छेले के को डर हो भन्छ नि, अन्त माथि हल्लाएपछि के हुन्छ? सुन्नुहोस्, डराउँदिनँ भनेको मान्छेले त्यति बेला बेहोरा देखिहाल्छ। भन्नुको अर्थ नि डराउँदिनँ भन्ने मान्छे नि डराइराखेको छ। भन्नुको अर्थ नि काहीँ न काहीँ नि एउटा ठाउँ चाहिँ शत्रुले नि ओगटिराखेको छ, त्यो क्षेत्र चाहिँ हो डरको क्षेत्र हो। हामी भन्छौँ सम्पूर्ण कुरा मैले ख्रिस्टलाई दिइसकेँ, सबै कुरा मैले ख्रिस्टको हातमा दिएको छु, सबै कुरा मैले उहाँलाई सुम्पेको छु, म डराउँदिनँ। हामी गीत चाहिँ गाउँछौँ, म डराउँदिनँ हे यीशु। पुनः हाँसीले म गीत गाउँथेँ न बुढा, मैले गीत गाएँ भने सबजनाले मेरो अनुहार हेरिहाल्छ। राम्रो गीत गाउँछु त, राम्रो गीत गाएन, उनीहरूले मभन्दा दामी गाउँछ भनेको मैले। सुन्नुहोस् है, डराउँदिनँ म हे येशू, तपाईँ मेरो के हो? सहारा। कति भन्छ भन्छ मान्छेले, तपाईँ मेरो सहारा, तपाईँ मेरो चट्टान, तपाईँ मेरो आशा, तपाईँ मेरो भरोसा, तपाईँ मेरो किल्ला, जेसुकै भनौँ, तर पनि जीवनमा नि काहीँ न काहीँ थाहा पाउँछ म डराइराखेको छु भन्ने कुरा। किन चाहिँ हाम्रो जीवनमा सम्पूर्ण रूपले प्रभुले कार्य गर्न सक्नुहुन्न? त्यो क्षेत्र चाहिँ हो डरले गर्दाखेरि। सुन्नुहोस्, आज म एउटा कुरालाई गहिराइभित्र जान चाहन्छु, तर कहाँ सक्छु मलाई थाहा छैन, सकेन म नेक्स्ट विक लान्छु यो कुरालाई। तर त्यो डरले गर्दाखेरि के हुन्छ भनेदेखिलाई नि तपाईँ पुग्न सक्नुहुन्न, तपाईँको जीवनलाई बिचमा रोकिन्छ, तपाईँको जीवनलाई नि थुप्रो कुराले नि बाधा लिएर आउँछ। किन तपाईँलाई डर लागिहाल्यो, हुँदैन होला, बिमार भयो कतिजना मान्छे डराइहाल्छ संसारमा, मर्छ होला। क्यान्सरको नाम सुन्दा नसुन्दा 50% मान्छे मरिसकेको हुन्छ। कि नामै ठुलो, नामै कापिए, हजुर नामै कापिए। तपाईँ नि कुन चाहिँ नाउँसँग डराउँदै हुनुहुन्छ? कुन चाहिँ कुरा चाहिँसँग चाहिँ तपाईँ नडराउनु पर्थ्यो? के प्रभुले तपाईँलाई क्यान्सरसँग डराउनु भनेको थियो? हजुर, तपाईँको फ्युचरसँग प्रभु डराउनु भन्नुभएको थियो? हजुर, हामी कसैलाई नडराउनु भएछ, नडराऊ। यसकारण बाइबलमा नि प्रभुले यति विघ्न नि नडराऊ भन्नुभयो, उहाँले यति विघ्न नडराउनु भन्नुभयो। अनि उहाँले जोड दिनुभएको छ नि डरको कुरालाई उहाँले एड्रेस गर्नुभएको छ, नडराऊ है। म एक दुईवटा खण्ड पढ्छु न, वचन नि मैले मेरो इमोसनमा मेरो आफ्नै कुरा बोलेको जस्तो हुन्छ। मसित पल्टनुहोस् यशायाको किताब Isaiah chapter 41 verse 10।
यशैया 41:10 यसो लेखेको छ। तपाईँको बाइबल छिट्टो पल्टाउनुहोस् ताकि तपाईँको बाइबलमा के लेखेको छ तपाईँ मैले हामी सँगै पढ्नेछौँ। यशैया 41:10, Isaiah chapter 41 verse 10। युट्युबमा हुनेहरूले पनि बाइबलमा हेर्नुहोस् है, तपाईँले आफ्नो बाइबल 41:10 पाउनुभयो? ओके, म पढ्दैछु, यसो लेखेको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वरले भन्नुभयो यसैले नडरा, फियर not भन्नुभयो उहाँले, नडरा। बाइबलले चाहिँ, प्रभुले चाहिँ भन्नुहुन्छ नडरा। हामी चाहिँ के गर्छौँ? डराउनु छोड्दैनौँ। अब जीवन मिल्यो? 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 हजुर हजुर, मिलेन। मलाई एक दिन नि एउटा प्रेग्नेन्ट वुमनले भनेको कुरा साह्रो सुन्दा त फनी छ तर ट्रुथ हो, भएको घटना। एक दिन मलाई नि एउटा प्रेग्नेन्ट वुमनले, 7 महिनाको प्रेग्नेन्ट थियो, अनि उहाँले मलाई फोन गर्यो, दादा हामी बुढाबुढी पुरा डराइराखेका छौँ, अब नानी जन्मने दिन नजिक आयो। अनि मैले भने किन चाहिँ? यो हाँचिङ पनि साह्रो चकिलो रहेछ त, माइक्रोफोनमा भन्छ यो बक्स च्यातिन्थ्यो अहिले। ल म अगाडि बढ्छु त, राम्रो यो हाँक्चिङमा ध्यान नदियोस्, मलाई दियो त सकिगयो नि। मैले त्यस्तो मजाको कुरा भन्दैछु, तपाईँ सुन्नुहुन्न, सुन्नुहोस्। अनि उहाँ बहिनीले जब त्यसो भने, अनि मैले सोधेँ किन चाहिँ डर? तपाईँको ब्लड प्रेसर हाई भयो? होइन। ब्लिडिङ भयो? होइन। केही समस्या छ? होइन। किन भनेर सोधेँ। पुरा डर लागिरहेको छ दादा, पुरा डर लागेको छ, ज्वाइँ पनि पुरा डराइरहेको छ। अनि मैले के रिजन त हुनु पऱ्यो नि त, बिना कारण डराउँदा हुन्छ हजुर? अनि मैले सोधेँ किन भनेको नि, किन हौ, किन हामीलाई यस्तो डर लागिरहेको छ, हाम्रो नानी नि अन्धा जन्मिन्छ कि भनेर। अरे कहाँबाट पस्यो त्यो डर अचानक? 7 महिनाको प्रेग्नेन्ट वुमनलाई चाहिँ कहाँबाट चाहिँ पस्यो त्यो डर अचानक? के हुँदैछ, ऊ भित्र भएको गर्भमा भएको नानी चाहिँ अन्धा जन्मिन्छ भनेर डर लाग्यो अरे। सुन्नुहोस्, मान्छेभित्र नि डर नि कति बेला जसरी पनि नि त्यसरी नै काम गर्नु सक्छ। त्यो बहिनी नडराएको होइन, डराएको नै हो। अनि मैले भने कसरी थाहा पायौ, किन डराउँछौ? अनि उहाँले भन्थ्यो मलाई फल्ना फल्ना हाम्रो सन्तानमा कुनैको व्यक्ति पनि उहाँ अन्धा हुनुहुन्छ, म उहाँलाई देख्छु कि मेरो नानी नै अन्धा हुन्छ जस्तो लाग्छ। मैले त्यो चाहिँ साइको परेको भने, मैले साइको मात्रै हो बहिनी, नडराउँदा हुन्छ। अनि उहाँलाई मैले भने बहिनी त्यो उममा हात राख्नुहोस् भुँडीमा, म प्रार्थना गर्दैछु, डरको आत्मा बाहिर निस्की नानी चाहिँ नर्मल हुन्छ, अगमबानी बोलिदिए। अनि उहाँको छोरा जन्मियो, देख्ने छोरा जन्मियो। अनि मैले भने जन्मिने बित्तिकै नि मलाई फोन गर्नु ल, बाउलाई बामाले त सक्दैन। अनि बाउ चाहिँ लजाउँदै फोन गरेँ, दा छोरा भयो कि? अनि मलाई अन्दाज छ कि छैन रहेछ हौ, होइन आँखा त राम्रै लाग्यो अरे क्या, अहिले देख्ने नै छ, अन्धा जन्मेन। मैले किन भन्न चाहेको भनेदेखिलाई नि, यति बिग्न नि मान्छेको जीवनमा नि डरले नि राज्य गरेको हुन्छ, तर त्यो चाहिँ प्रभुबाट आएको डर होइन। राम्रो सुन्नुहोस्, अस्ति हामी प्रेमको कुरा गर्दा आज डरको कुरा गर्दैछु, तर त्यो चाहिँ नि प्रभुबाट आएको डर होइन, त्यो चाहिँ संसारको शक्तिले, शैतानिक शक्तिले ल्याएको डर हो। त्यो डरले चाहिँ नि कुन चाहिँ कुरालाई नि बाधा बनाइदिन्छ भन्दैला नि, त्यो डरले चाहिँ नि प्रभुले ल्याउने जीवनलाई बाधा बनाइदिन्छ। त्यो डरले चाहिँ नि प्रभुले दिँदै गरेको आशिषलाई नि बाधा बनाइदिन्छ। त्यो डरले चाहिँ नि प्रभुले ल्याउँदै ल्याउँदै गरेको नियतिको दैलोहरू नि बन्द गरिदिन्छ। त्यो डरले चाहिँ नि मान्छेको जीवनमा परमेश्वरले राखेको उद्देश्य, योजना, शक्ति नि सामर्थको ढोका नि डरले गर्दा बन्द हुन्छ। किन चाहिँ बन्द हुन्छ भनेदेखिलाई नि, कतिजनाको जीवनमा बोलाहट हुन्छ, तिमीले बिहा गर्छ, तिम्रो परिवारमा छ प्रभुले छ, अनि त्यति बेला हालेलुया आमेन भन्छ यहाँ आमाले जस्तै। त्यहाँदेखि त्यो जीवन जिउँदै गर्दा के हुन्छ? बिहाको लागि पैसा छैन, बुढीले छोडेर जान्छ होला है, बुढेसकालमा मलाई हेला हुन्छ होला। म अस्ति एउटा छोरीसँग बात मार्दै थिएँ, यङ छोरीसँग। अनि मैले सोधेँ, तिमी किन बिहा गर्नु डराउँछौ छोरी? उसले अनेस्ट आन्सर, मलाई मजा लाग्यो। उसले मलाई के भनेछ, अङ्कल मेरो बुढाले मैले बिहा गरेँ भने केही दिन मात्रै माया गर्छ होला, केही दिन पछाडि मलाई छोड्छ होला। उसको नि सोचाइ। अनि म हाँसेँ, तिमीलाई यो कसले भन्यो भने? होइन, कसैले पनि भनेको होइन, यो मलाई आफै लागेको, यो पवित्र आत्माले ल्याएको कुरा हो। हजुर हजुर हो हो। कतिजना जीवनमा नि तपाईँ बिहा गरेकोले नानी जन्माउनु भएको छैन, किन याद छ? त्यो नानीलाई नि पाल्नु सक्दैन भनेर डरले। कतिजनाले नि अहिलेसम्म तपाईँको जीवनमा नि अगाडि बढ्न सक्नु भएको छैन, सेवकाईमा आउनु सक्नु भएको छैन, किन याद छ? परमेश्वरले जुटाउँदैन भनिकन, खानु पाउँदैन होला भनिकन। आज न्यु इयरमा जवान सुन्नुहोस्, आज नि किन चाहिँ सेवकहरू जन्मिँदैन? यहाँ नाच्छ, यहाँ रुन्छ, हाले भन्छ, घरमा गएर चाहिँ के गर्छ? संसारको काम गर्नुपर्ने छ नि हौ। खोइ त्यो माया गर्ने प्रभुको लागि काम पाएन भनेर रोएर नि हामी सेवककोमा यति बिघ्न फाइल लिएर आउँछ, छोएर प्रार्थना गरिदिनुहोस्। त्यो 10 खेप रिजेक्ट हुँदा त कुरा पनि बुझ्नु नि हौ, प्रभुले बुलाट पनि दिएको हो भनेर। त्यो 10 खेप रिजेक्ट हुँदा नि किन नबुझेको? केही त छ, प्रभुले केही कुराको प्रभुको एक्सपेक्टेसन मेरो लाइफमा छ भने किन नबुझेको होला? तर पनि ट्राई गरेको गरेकै, त्यहाँदेखि घरि मेरोमा भएन भने कुनै कसकोमा चिनेको प्रार्थना गरिदिनेहरूको सबैमा डुलाइसकेको हुन्छ। के को कारणले भन्नुहोस् त? डर, फ्युचरको डर छ नि। अस्ति हामीले प्रभुसँग भरोसा गर्ने कुरालाई सिक्यौँ। तपाईँको भरोसा कहाँनिर नि च्यालेन्ज हुन्छ याद छ? तपाईँको भरोसा चाहिँ डरसँग च्यालेन्ज हुन्छ। भरोसा त गरिरहेको छ नि, डर लाग्यो, थाम्छ के हो प्रभुले? 24 क्रस गर्छ के हो? तर बाइबलले यो कुरा भन्छ मेरो प्रियहरू, नडराऊ। प्रभुले भन्नु एक शब्दमा डरमाथि विजयको कुरालाई उहाँले बोलिदिनु भयो, नडराऊ, म तसित छु। कतिजना कन्फिडेन्ट हुनुहुन्छ प्रभु मसित हुनुहुन्छ भन्ने कुरालाई? तपाईँ मलाई नि उत्तर नदिनुहोस्, आफै है, आफै हात उठाउनुहोस् एकछिन। Are you sure? प्रभु हुनुहुन्छ, प्रभु हुनुहुन्छ, प्रभु हुनुहुन्छ। माथि छोरीहरूको छैन रहेछ, छैन प्रभु, सबलाई देखिरहेको छु। मेरो आँखा चाहिँ त्यस्तो छ नि फेरि, ऊ माथि देखिरहेको छु, शिवलाई पनि, ऊ माथि ऊ कुना कुनाका सबलाई देखिरहेको छु। प्रभु छ। यहाँ अगाडि तिनजनाको पनि छैन रहेछ, भाइ त छड्की हेरिसक्यो, अँ बल्ल देखिरहेको छु नि म, रहेछ प्रभु। सुन्नुहोस् है, तपाईँले प्रभुलाई भरोसा गर्न सक्नु पर्छ। तपाईँ डराउनु भएन। तपाईँको जीवनमा च्यालेन्ज हुने कुरा छ सबैभन्दा मान्छेको जीवनमा नि चुनौती भएको कुरा नि डर। कतिजनाले घर बनाउन सक्नु भएको छैन। आज तपाईँले हालेलुया प्रेज the Lord, यो डराएन भने त सक्ने रहेछ, होइन नि फेरि। तर मैले तपाईँलाई भन्न चाहेको, तपाईँले डरलाई जितेको हुन जरुरी छ। आमेन, आमेन, आमेन। त्यो डरले चाहिँ तपाईँको जीवनमा आउने आशिषलाई रोकिदिन्छ। त्यो डरले चाहिँ तपाईँको जीवनलाई बुलाहटलाई रोकिदिन्छ। त्यो डरले चाहिँ तपाईँ ख्रीष्टको राज्य, उहाँले राख्नुभएको योजना, उहाँले राख्नुभएको नि जुन चाहिँ सपना छ, उद्देश्य छ, डरको एउटै शक्तिले त्यो कुरालाई रोकिदिएको हुन्छ। आज तपाईँले बुझ्नुभयो भने चाहिँ नि तपाईँ डराउनुहुन्न। डरको सट्टा चाहिँ तपाईँ आँटिलो भइकन ख्रीष्टलाई माया गर्ने व्यक्ति बनिनुहुन्छ। आमेन, आमेन, आमेन। डरले चाहिँ जहिले पनि डुबाइदिन्छ। तपाईँलाई थाहा छ, पत्रुस पानीमा राम्रै हिँड्दै थिए, प्रभुले आइज भन्दाखेरि, तर जसै छाललाई देखे ऊ डरायो, के भयो भन्नुहोस् त? डुब्यो। डरले चाहिँ तपाईँलाई डुबाइदिन्छ, परिस्थितिभित्र डुबाइदिन्छ। डरले चाहिँ तपाईँलाई समस्याभित्र डुबाइदिन्छ। डरले चाहिँ तपाईँको जीवनलाई नि कहिले पनि नि बाहिर ननिक्लिन सक्ने खाल्डाभित्र हालिदिन्छ, जहाँबाट चाहिँ तपाईँले बाटो खोज्दा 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 थाकिसकेको छ। तर मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भनौँ, तपाईँलाई थाहा छ यो डल्लै कुरा चाहिँ आज तपाईँ बढ्नु नसकेको एउटा ठुलो कारण चाहिँ डर हो। डर।
कतिजना बुढीको कारणले सेवकाई आउँदैन, मार्छ उसले। कोही बुढाको कारणले काट्छ उसले, डर। आज बेलुका चाहिँ घर खोल्दैन, कुट्छ होला उसले, डरै छ हेर्नुहोस्। तर आज तपाईँलाई भनिदिउँ, तपाईँ डराउनु छोड्नुपर्छ, डराउनु छोड्नुपर्छ। डर लाग्छ जीवनको? डर लाग्छ वरिपरि परिस्थितिको? डर लाग्छ? लाग्छ? म त्यसको त गहिराइमा जानेवाला छु। डर कुन कुन एरियामा छ भन्ने कुरालाई डर लाग्छ। तर आज यो कुरा भन्न सुरु गर्नुहोस्, यो वर्ष चाहिँ म डराउँदिनँ भनिकन। यो वर्ष तपाईँले डराउनु भएन भने तपाईँको जीवनमा राखेको नि विजयको कुराहरू नि तपाईँको जीवनमा सुरु हुन थाल्दछ। आमेन। बाइबलले प्रतिज्ञा गरेको छ। यशायाको किताब 43 को 1 अनि 2 पदलाई पढौँ। यदि यसै लेखेको छ, तर अब हे याकुब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्ने परमप्रभु यसो भन्नुहुन्छ, नडर, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। त मेरै होस्, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, न त आगोबाट हिँडेर जाँदा डढ्नेछस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। करार आमेन भन्न सक्छौँ। परिस्थितिको जस्तै बाटो भएर जाँदाखेरि पनि परमेश्वरले यो कुरा भन्नुहुन्छ, नडरा, त चाहिँ कुनै पानीले तँलाई डुब्नु दिँदैन, कुनै पनि पासोले तँलाई रोक्दैन, कुनै परिस्थिति आगो जस्तै टफ किन नहोस्, तर त्यसले तँलाई नाश पार्दैन भनेको छ। सो आज नि जब परमेश्वरको सत्यतालाई तपाईँले बुझ्न थाल्नुभयो भने नि तपाईँ डरको सट्टा छ नि परमेश्वरलाई माया गर्ने व्यक्ति बनिनु पर्थ्यो। डरको सट्टा छ ख्रीष्टलाई माया गर्ने व्यक्ति। सुन्नुहोस् है, आज नि किन चाहिँ हामी प्रभुलाई माया गर्नु सक्दैन कतिचोटि भन्दा डरले गर्दाखेरि। मेरो जीवनमा भएन भने, मौकामा चौका हेरिन भने, आज कतिजनाले करप्सन गर्दैछ, किन? फ्युचरको डरले। आज मैले कमाइनँ भने, म अहिले यो पोस्टमा हुँदाखेरि घुस लिइनँ भने, मौकामा चौका हिर्काएन भने म त गरिब हुन्छ होला। गल्ती, पाप। करप्सन गर्दै हुनुहुन्छ क्रिस्चियनहरू, चोर्दै हुनुहुन्छ, फाइल चलाएको लिँदै हुनुहुन्छ, बिल बनाएको लिँदै हुनुहुन्छ। क्लियर छ कुरा। यदि तपाईँ त्यो ठाउँमा तपाईँले पाप गर्दै हुनुहुन्छ भने नि पापको ज्याला मृत्यु हो। नडराउनुहोस्, तपाईँको पैसा नहोस्। नथाप्नेहरू नडराउनुहोस्, नडराउनुहोस् नथाप्नेहरू, नडराउनुहोस् नथाप्नेहरू, नडराउनुहोस् नथाप्नेहरू, घुस नलिनेहरू। स्वर्गीयले देखरेख गर्न थाल्नुहुन्छ। हातको कमाइमा, चुला चौकामा उहाँले आशिष दिनुहुन्छ। व्यवस्थाको 28 अध्यायको 1 देखि 7 सम्मको सम्पूर्ण कुरा हाम्रो जीवनमा पुर्याउन थाल्छ। आमेन, आमेन। तर शत्रुले के गर्छ भन्नुहोस् त, तैँले मौका पाइस्, अहिले तैँले छोडिस् भने नि तेरो जीवन तैँले मिस गर्दैछस्, डर हालिदिन्छ। नडराउनुहोस्। यो वर्ष तपाईँ एउटा कुरा चाहिँ जित्नुपर्छ एउटा व्यक्तिलाई, त्यो चाहिँ डरको मान्छे हो। डर हो, डरलाई जित्नुपर्छ। आज यहाँ हाम्रो घरमा छ नि जवानहरू, जवान छोराहरू, नडराउ। यहाँबाट गयो भने ड्रग्स खान्छु होला, फेरि नडराउ ड्रग्ससँग। यहाँबाट गयो भने म लड्छु होला, नडराउ। यहाँबाट गयो भने म मात्ने हुन्छ होला, नडराउ। यहाँबाट गयो भने झगडा हुन्छ होला, नडराउ, नडराउ। प्रभु तिम्रो साथमा हुनुहुन्छ। आमेन। तर जीवनमा अगाडि बढ्नु नसक्ने कुरा चाहिँ के छ भन्ने नि, डरको कुराले अगाडि बढ्न दिँदैन। जीवनमा नि कहाँनिर बन्धन छ भने प्रभुले बन्धन ल्याउनु भएको नै होइन, तर डरले मेरो जीवनमा बन्धनलाई ल्याउँदैछ। जीवनमा म किन चाहिँ नि म स्वतन्त्र भइनँ भनेर नि डरको आत्माले मेरो जीवनमा बन्धनमा ल्याइदियो। तर ख्रीष्टले चाहिँ स्वतन्त्र ल्याएको छ। त्यो स्वतन्त्रभित्र चाहिँ म जिउन थाल्नुपर्छ। ख्रीष्टले ल्याएको स्वतन्त्रभित्र चाहिँ म जिउन सुरु गर्नुपर्छ। करार आमेन भन्नुहोस्। आमेन। जब तपाईँ त्यो ठाउँबाट निक्लिन थाल्नुहुन्छ नि, प्रभु सहायता गर्ने परमेश्वर चाहिँ जहिले पनि हाम्रो पक्षमा हुनुहुन्छ। किन नडराऊ भने प्रभुले तपाईँलाई त्यसै बिचमा छोड्छु भन्नु भएन। उहाँले भन्नुभयो, तेरो जस्तै परिस्थिति किन नहोस्, म तँलाई छोड्दिनँ। अघि नि तपाईँले वर्सिप लिडरले भन्दै गरेको कुरालाई सुन्नुभयो, भाइ जोनले, म तँलाई सुन्दै थिएँ।
के भन्दै थियो भाइजनले, कतिजना ढिलो आउनु भयो होला त अलिकति नि म रिमाइन्ड गराइदिन्छु। भाइजनले आराधनाको एउटा गीत गायो, पज भयो, त्यहाँदेखि भन्यो मेरो जीवनको एउटा गवाई म तपाईँलाई भन्छु। 15 वर्ष अगाडि म ड्रग एडिक्ट थिएँ। ड्रग्समा मेरो साथीहरूको टिमसँगै पुलिसले पक्ड्यो, जेल लग्यो, धुलाई खाएको कुरादेखि लिएर सबै कुरा गर्दै थियो। अनि मलाई थाहा छ जोनको जीवन चेन्ज भएको। एक दिन म एउटा ठाउँमा नि बोल्न लागि गएको थिएँ, अनि घर चाहिँ मैले बिर्सेँ, पाक्किमको कसको घर हो। अनि त्यहाँनिर वचन बोल्नु लागि चाहिँ मैले वचन अर्कै प्रिपेयर गरेर गएको थिएँ। तर कुनै किन हो दैलोभित्र पस्दै गर्दाखेरि पवित्र आत्माले मलाई के भन्यो भने नि, उडो पुत्रको विषयमा बोल सिल्वानस। अनि मेरो भित्र चाहिँ लडाइँ हुन थाल्यो। मैले भने प्रभु वचन त अघि मैले अर्कै प्रिपेयर गरेको छु, यहाँ को चाहिँ उडो पुत्र छ र उडो पुत्रको विषयमा वचन बोल्नु? अब प्रभुले भनेको बोल्नु करै लाग्यो। मेरा पनि उडो पुत्रको विषयमा बोल्दै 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 गएँ। अनि मलाई लास्टमा अल्ट्रा कल दिने बेलामा प्रभुले भने जोडले उडो पुत्र फर्केर आइज भनेको करा। म त सेवक मान्नै पर्छ, त्यहाँ लास परे पनि मान्नै पर्यो, उडो पुत्र फर्के पनि मान्नै पर्यो, नफर्के पनि मान्नै पर्यो। मेरो पाला नि जोडले उडो पुत्र फर्केर आओ प्रभु भन्नुहुन्छ, जोडले कराइदिए। स्वर कत्रो छ मेरो। घरको पछाडिबाट गुत्लुक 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 कुदेर आएको आवाज सुन्दैछु। दैलोबाट स्वाट्ट एउटा केटा रुँदै पस्यो, त्यो चाहिँ जोन थियो। सुन्नुहोस् है, त्यो जीवनमा चेन्ज हुने बित्तिकै केस त सकेन, केस त कम्ती लामो भएन यसको, तर पनि परमेश्वरको फेभर पायो। यसलाई त रेड ह्यान्ड पक्रेको थियो, चोर्दै गरेको रेड ह्यान्ड पक्रेको मान्छेलाई त्यो पनि पिआई साहबले कस्तो हुन्छ, पिआई साहबले चाहिँ नि गाडीको बत्ती देखाएको, ऊ केबल काट्दै गरेकोले बत्ती देखाइदियो भनेर त्यस्तो चाहिँ हुन्छ। त्यो चाहिँ भनेको थियो र मैले त्यो पनि भनिदिएँ। पुलिसको गाडीको जिपले बत्ती देखाइरहेको छ, ऊ केबल काट्दैछ, अन्त कस्तो छ होला त्यो ट्रिपमा? रेड ह्यान्ड पक्रेको हो नि त। तर नि यो मान्छे पश्चाताप गरिसकेपछि नि प्रभुले फेभर गर्नुभयो। आज नि राम्रो जीवन, पापमय जीवन होइन, तर पापमा परेका मान्छेलाई प्रभुमा फर्काएर ल्याउँदैछ है। आज दुईजना बुढाबुढीले प्रभुको राज्यमा काम गरेछ। कहाँ छ क्रिस्टिना? यो केटाको बुढी चाहिँ को होला भन्ने भयो होला। खै क्रिस्टिना? हजुर आइज दुईजना एकछिन। कोही कोही बेला रेजिस्ट्रेसनमा छुच्ची छुच्ची ठुल्ठुलो आवाज तपाईँले देख्नुभयो भने चाहिँ ऊ नै हो। आज दुईजना हस्बेन्ड वाइफले प्रभुको सेवकाई गरिरहेको छ अनि जसै बलासको फुल टाइम मिनिस्ट्रीमा दुईजना छ। ताली बजाइदिनुहोस्। जीवनको डरले चाहिँ नि कसैलाई चोर बनाएको थियो, ड्रग एडिक्ट बनाएको थियो, तर डरलाई त्याग्दाखेरि चाहिँ नि प्रभुको सेवक बनेको छ। त्यो डरमा जिएको भए नि बिहा गर्नु सक्दैन थियो। त्यहाँ के हुन्छ, बुढीलाई कहाँबाट पालौँ? तर आज पाल्नु सक्दैछ भाइ, मजाले पाल्नु सकिरहेछ, मैले देखिरहेको छु। बल तपाईँलाई किन चाहिँ यिनीहरू दुईजनालाई अगाडि उपाय भन्नुहोस् त, परमेश्वरले यो काम नगर्न सक्नुहुन्छ। आमेन। Thank you दुईजना। र आज तपाईँलाई भन्न चाहेको कुरा चाहिँ के हो भनेदेखिलाई नि, हामी डरदेखि जब बाहिर निक्लिन्छौँ, प्रभुले हाम्रो जीवनमा विजयको दैलोलाई खोल्न सक्नुहुन्छ। मैले तल ग्रासरुट लेभलको कुरा गरेँ अहिले। किन यो ग्रासरुट लेभलको कुरा गरेँ भनेदेखिलाई नि, अब म बुँदा वाइज अगाडि बढ्न चाहन्छु, तर आज नभ्याउने रहेछ। म नेक्स्ट विक यो मेसेजलाई कन्टिन्यू गर्दैछु, तर बिन्ती गर्छु, आउनुहोस्, सुन्नुहोस्, छुटकारा पाउनुहोस्, प्रभु अगाडि बढ्नुहोस्। तपाईँ जब अगाडि बढ्नुहुन्छ, शत्रुको डर होइन तपाईँको जीवनमा, परमेश्वरको भयले, फियर अफ the लर्डले भरेको हुनुपर्छ। आमेन। डर चाहिँ संसारको होइन, धनको होइन, मानको होइन, सम्मानको होइन, येशू ख्रीष्टको हुनुपर्छ। त्यस्तै खालको डर छ नि त यो पनि, तर त्यसलाई निकालेर नि शैतानको डर पसेको छ। सो यसको डिफरेन्ट के हो? दुईटा डर के हो? परमेश्वरलाई आदर गर्नु, रेभरेन्ट फियर के हो? संसारको डर के हो?
दुईटाको डिफरेन्सिएटलाई नि म तपाईँलाई नि बताउन लागेको छु। सो नेक्स्ट विक हामी यो कुरालाई सिक्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। आँखालाई बन्द गरौँ एकछिन। जीवनको कुनै भागमा तपाईँलाई भइराखेको होला त्यस्तो डरको कारणले गर्दाखेरि तपाईँ आफ्नो जीवनलाई प्रेसर लगाउँदै हुनुहुन्छ। डरको कारणले गर्दाखेरि तपाईँको जीवनमा चाप भरिराखेको छ, समस्या भइराखेको होला। प्रभुको हातमा समर्पण गरौँ एकछिन जीवनलाई मुख खोलिकन। दयालु प्रभु, आजको साँझ म तपाईँलाई धन्यवाद दिन्छु। म डराउँदिनँ, तर बाबु म तपाईँलाई महिमा दिन्छु। शत्रुले ल्याएको अनेक प्रकारको डरहरू, खानेकुरादेखि ल्याएर लाउने लुगासम्म, सेवकाईदेखि लिकन आत्माको आयामसम्म, चढ्नेसम्म तैँले ल्याएको डरलाई म इन्कार गर्छु येशू ख्रीष्टको नाम रगतमा। येशू ख्रीष्टको नाम रगतमा इन्कार गर्छु। प्रभु तपाईँको शान्तिलाई नि तपाईँको विजयलाई म एक एकजनाको जीवनमा बोल्दैछु। प्रभु अब आउने हप्तामा सिक्दैछौँ दुईटा डरको विषयमा, दुई प्रकारको डर चाहिँ के हो भन्ने कुरालाई म प्रार्थना गर्छु। कुन कुन क्षेत्रमा डर छ, कुन कुन क्षेत्रका शक्तिले डरलाई उत्पन्न गराउँदैछ, पवित्र आत्मा हामीलाई बुझ्न दिनुहोस्। म प्रार्थना गर्छु तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको शान्ति एक एकजनाको जीवनमा बनाइराख्नुहोस्। प्रभु तपाईँका छोराछोरी फर्केर जान्छन्, टाढोबाट आएको छ आजको साँझ। उहाँहरूको यात्रालाई म ख्रीष्टको रगत लाउँदैछु, उहाँहरूको बाटोघाटोलाई म ख्रीष्टको रगत लाउँदैछु। तपाईँको शान्ति सालोमलाई बोल्दैछु यति बेला। तपाईँको शान्ति रहेको होस्, तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद सबै कुराको लागि, सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाममा, आमेन।